निकै निराश युरो 2024 पछि पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो पुनः मैदानमा फर्किएका छन्। बुधबार साउदी सुपर कप अन्तर्गतको खेलमा फर्कँदै उनले शानदार प्रदर्शन गरेका छन्। अल तावनलाई 2-0 गोलले हराउने क्रममा रोनाल्डोले अल नासरका लागि एक गोल गर्नुका साथै अर्को गोलका लागि अवसर सिर्जना गरे। खेलको आठौं मिनेटमा उनको पासमा आयमान याहाले गोल गर्दै अल नासरलाई अग्रता दिलाएका थिए। रोनाल्डोले सन् 2024-25 सिजनको पहिलो गोलका लागि धेरै पर्खिनु परेन। 57औं मिनेटमा उनले गोल गर्दै टोलीको अग्रता दोब्बर बनाए। पाँच पटकको बालोन डिओर विजेताले दोस्रो गोल गर्ने अवसर पनि पाएका थिए, तर उनको प्रहार पोस्टमा लागेको थियो। यसअघि पहिलो हाफमा उनले साडियो मानेका लागि पनि गोलको अवसर सिर्जना गरेका थिए, तर अल तावनका गोलकिपरले सुन्दर बचाउ गरेका थिए। खेलको अन्त्यतिर अल नासर 10 खेलाडीमा समेटिएको थियो। इन्जुरी समयको थप गरिएको तेस्रो मिनेटमा क्रोएसियन मिडफिल्डर मार्सेलो ब्रोजोभिच सिधै रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए, तर त्यसको असर अल नासरलाई खासै परेन। अब प्रतियोगिताको फाइनलमा अल हिलाल र अल नासरबीच हेभिवेट भिडन्त हुने भएको छ, जहाँ यस सिजनको उपाधिका लागि दुई सबसे ठूला र स्टार खेलाडीले भरिएका टिमहरू अल नासर र अल हिलाल भिड्ने भएका हुन्। यी दुई टिमका शीर्ष टोली मात्रै नभई साउदीमै सबैभन्दा कट्टर प्रतिस्पर्धी क्लबका रूपमा पनि चिनिन्छन्। यी दुई क्लबबीच स्पेनको रियल मड्रिड र बार्सिलोनाको जस्तै कडा प्रतिद्वन्द्वी रहेको छ। बुधबार राति सम्पन्न खेलमा अल तावनलाई 2-0ले पराजित गर्दै नासरले फाइनल यात्रा तय गरेसँगै दुईको भेट निश्चित भएको हो। हिलाल भने यसअघि नै फाइनल प्रवेश गरिसकेको थियो। अल अहली साउदीलाई पेनाल्टी सुटआउटमा 4-1ले स्तब्ध पार्दै हिलालले फाइनल यात्रा सुनिश्चित गरेको हो। अल नासर र अल हिलाल कट्टर प्रतिद्वन्द्वी हुन्। उनीहरूले हालसम्म 61 खेल खेलेका छन्, जसमा अल नासरले 14 खेल जित्दा हिलालले 32 खेल जितेको छ। 15 खेल भने ड्र भएको छ। अब फाइनल खेल शनिबार राति 10 बजे हुनेछ। यो खेल जिते क्लबसँग रोनाल्डोको दोस्रो उपाधि हुनेछ। यसअघि उनले सन् 2023मा क्लबसँग अरब क्लब च्याम्पियनसिप कप हात पारेका थिए। यता अल हिलाल भने गत वर्षको विजेता हो। गत वर्ष साउदी सुपर कपको उपाधि अल हिलालले जितेको थियो। फाइनलमा अल इतिहादमाथि 4-1 गोलको फराकिलो अन्तरको जित हात पारेको थियो। अल हिलालले हालसम्म चार पटक सुपर कपको उपाधि जितेको छ। 2013देखि सुरु गरिएको साउदी सुपर कप अहिलेसम्म धेरै जित्ने पनि अल हिलाल नै हो। त्यसपछि अल नासरले दुई पटक र अल इतिहाद, अल फातेह, अल सबाब र अल अहिलले एक एक पटक यो उपाधि जितेका छन्।